अब सरकारी कर्मचारीलाई 15 दिनमै तलब, यो निर्णय हो अर्थमन्त्री स्वर्णिम वाग्लेको। अनि कानुनमा त सरकारी कर्मचारीलाई महिना दिनमा तलब दिने भनिएको छ त। त्यसो भए अर्थमन्त्री स्तरको यो निर्णयले 15 दिनमै तलब दिन मिल्छ त? अनि यो निर्णयले सरकारलाई तनाव र झन्झट थप्दैन? एक महिनामै पाइने तलब 15 दिनमै पाउँदा के हुन्छ त? यो भिडियोमा हामी 15 दिनमै सरकारी कर्मचारीलाई तलब खुवाउने अर्थमन्त्रीको निर्णयको कारण र सम्भावित प्रभाव अनि कानुनी वैधताबारे कुरा गर्नेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सबैभन्दा पहिला यो पत्र हेर्नुहोस्। महालेखा नियन्त्रकलाई अर्थ मन्त्रालयले लेखेको पत्र हो यो। यो पत्रमा मासिक रूपमा हुँदै आएको राष्ट्रसेवक कर्मचारीको तलब भत्ता अब अर्धमासिक रूपमा वितरण गर्ने व्यवस्था गर्न निर्देशन दिइएको छ। यो निर्णय वैशाख 4 गते मन्त्री स्तर अर्थात् अर्थमन्त्री स्वर्णिम वाग्लेबाट भएको पत्रमा उल्लेख छ। महालेखा नियन्त्रक भनेको देशभरका सरकारी कोष र लेखा प्रणालीको सञ्चालन र नियन्त्रण गर्ने सर्वोच्च निकाय हो। यसले नै देशभरका सरकारी कार्यालयहरूलाई आवश्यक खर्च देशको ढुकुटीबाट निकासा दिने काम गर्छ। अब तपाईलाई लाग्ला मन्त्री स्तरको निर्णय अनुसार 15-15 दिनमा सरकारी कर्मचारीले तलब भत्ता पाउनेछन्, तर यो निर्णयको वैधानिकतामा नै प्रश्न छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले ऐनले नै नदिएको अधिकार प्रयोग गरेर यो निर्णय गरेका छन्। हामी त्यत्तिकै भनिरहेका छैनौँ। निजामती सेवा ऐन 2049 को दफा 28लाई हेर्नुहोस्। यो दफाको उपदफा 1 मा भनिएको छ, निजामती कर्मचारीले प्रत्येक महिना भुक्तान भएपछि तलब र भत्ता पाउने भए भत्ता पाउनेछ। यो संसदबाट पारित ऐनमा गरिएको कानुनी व्यवस्था हो। यो व्यवस्था अनुसार प्रत्येक एक महिनामा सरकारी कर्मचारीले तलब पाउने हो। अब यसलाई 15 दिनमा झार्ने हो भने यो निर्णय मन्त्री स्तरबाट हुनै सक्दैन, गर्न नै मिल्दैन। संसदले नै ऐन संशोधन गरेपछि मात्रै यो निर्णय हुन सक्छ। तर अर्थमन्त्रीले ऐनको व्यवस्था विपरीत नै 15-15 दिनमा तलब भत्ता निकासा गर्ने निर्णय गरेका छन्। त्यसैले यो कानुन सम्मत छैन। कानुन सम्मत नभएको निर्णय अब महालेखा नियन्त्रकले कसरी कार्यान्वयन गर्लान्? अर्थ मन्त्रालय स्रोतका अनुसार पाइलटका रूपमा यो अभ्यास सुरुमा काठमाडौँ उपत्यकाका सरकारी कार्यालयमा लागू गरेर अन्यत्र लागू गर्ने योजना छ। पछि सेना, प्रहरी, सशस्त्र प्रहरी बल र शिक्षकसम्म लागू गर्ने तयारी छ। तर ऐनले नै तलब खुवाउने अवधि प्रत्येक महिना भनेर किटान गरेकाले अर्थमन्त्री स्वर्णिम वाग्लेको यो तयारी तत्कालै कार्यान्वयनमा जान कठिन छ। त्यसो भए के 15-15 दिनमै तलब दिन मिल्दैन त? मिल्छ। त्यसका लागि रासोपाले कानुन भने संशोधन गर्नुपर्छ। कानुन संशोधन गर्न उसँग बहुमत छँदैछ। रासोपाले नयाँ सङ्घीय निजामती ऐन ल्याएर वा पुरानै ऐन संशोधन गरेर 15-15 दिनमा तलब दिने व्यवस्था पनि गर्न सक्छ। यदि ऐन नै बदलेर रासोपाले यो व्यवस्था लागू गर्यो भने के हुन्छ त? यसबारे अनेकन मतहरू छन्। 15-15 दिनमा तलब दिनुमा अर्थ मन्त्रालयको भनाइ छ, 15 दिनमा तलब दिइयो भने कर्मचारीहरूको जीवनयापन सहज हुन्छ र बजार बढी चलायमान हुन्छ। तलब छिटो आउँदैमा कसरी हुन्छ त बजार चलायमान? अर्थशास्त्रको सिद्धान्तले भन्छ, जति धेरै पैसाको फ्लो हुन्छ उति धेरै वस्तुको माग बढ्छ। माग बढेपछि आपूर्ति बढ्छ। माग र आपूर्ति बढ्दा उपभोग बढ्छ। उपभोगका लागि मान्छेहरूले बढी खर्च गर्छन् र त्यसले बजारमा आर्थिक गतिविधि बढाउँछ। अहिले सरकारी कर्मचारीले प्रत्येक महिना दिनमा तलब पाइरहेका छन्। कर्मचारीले त्यसै अनुसार आफ्नो आम्दानी र खर्चको मासिक योजना बनाइरहेका छन्, किनकि मासिक रूपमा तलब आएपछि मात्रै उनीहरू खर्च गर्न सक्छन्। नेपालमा सबैतिर महिना मरेपछि तलब दिने चलनले प्रत्येक महिनाको पहिलो हप्तामा उपभोग्य वस्तुको बढी व्यापार हुने गरेको छ। मान्छेहरू पैसा भएपछि मात्र सामान किन्न बजार जान्छन्। जब महिनाको अन्तिम हप्ता पुग्छ, कर्मचारीको बैंक अकाउन्ट रित्तो भइसकेको हुन्छ। बजारमा सामान पनि बिक्न छाड्छ। सामान बिक्री हुन अर्को महिनाको पहिलो हप्तासम्म कुर्नुपर्छ। तर सरकारको खातामा पैसा भने थुप्रिसकेको हुन्छ, जुन बजार आउन नसकेर बन्धक जस्तो भएर बसेको हुन्छ। तर प्रत्येक 15 दिनमा तलब निकासा भयो भने त्यो पैसा बजारमा छिटै सर्कुलेट हुन्छ। बजारमा पैसाको सर्कुलेसन बढ्यो भने त्यसले माग बढाउँछ। यसको चेन इफेक्टलाई एउटा साइकलमा हेरौँ है त। एकजना सरकारी कर्मचारीलाई एउटा दराज किन्नुपर्नेछ।
अहिले त उसले महिनामा एकपटक मात्रै तलब पाउँछ, तर 15 दिनमै तलब आयो भने उसले महिनाको 20 गते दराज किन्न सक्छ, 5 गते पर्खिरहन पर्दैन। उसले गर्ने यो कारोबारले सरकारको खातामा जम्मा भएर बस्ने पैसा छिट्टै बजारमा पुग्यो। एउटा दराज बेचेपछि फर्निचर पसलेले अर्को दराज अर्डर गर्नु पर्यो। फर्निचर उद्योगले पनि छिट्टै अर्को दराज बनाउनु पर्ने भयो। एउटा दराज भन्दा त्यसमा प्रयोग हुने प्लाई, सनमाइका, किला, काँटी, काठको किनमेल गर्नुपर्ने भयो। यसले हार्डवेयर पसलेदेखि उद्योगहरूसम्मले लाभ पाए। यो चेनमा जोडिएका मजदुरहरूले पनि काम पाए। उद्योगी व्यवसायीले कमाउँदा समयमै कामदारको तलब दिन सक्ने अवस्था पनि बन्यो। अनि कारोबारको प्रत्येक तहमा सबैले थोरै थोरै नाफा पनि कमाए। यसले अप्रत्यक्ष रूपमा बिजुलीको खपत पनि बढाउने नै भयो। त्यसैले कतै थुप्रिएर बसेको पैसा बजारमा आयो भने त्यसले थप पुँजी बनाउँछ, धेरैलाई लाभ पनि दिन्छ, बजार चलायमान पनि गराउँछ। यही कारण निजी क्षेत्रले लामो समयदेखि हरेक हप्ता तलब दिन सके बजारमा माग बढ्ने बताउँदै आएको थियो। नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसङ्घ जस्ता छाता संस्थाहरूले अर्थतन्त्रको अवस्था सुधारका लागि दिइने सुझावहरूमा यो विषय छुटाउने गरेका थिएनन्। यसपटक अर्थमन्त्री स्वर्णिम वाग्लेले यो व्यवस्था लागू गर्न चासो दिए। प्रत्येक 15 दिनमै तलब दिने निर्णय पनि गरिहाले। अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने पश्चिमा देशहरूमा प्रत्येक 2 हप्तामा तलब दिने अभ्यास छ। America, Australia, Russia, Belgium, Philippines जस्ता देशमा यो व्यवस्था लागू छ। छिमेकी भारत र चीनमा महिना मरेपछि नै तलब दिने व्यवस्था छ। तर नेपाल त्योभन्दा एक कदम अघि बढेर पश्चिमा देशहरूको अभ्यास फलो गर्न लागेको छ। सायद अर्थमन्त्री स्वर्णिम वाग्ले अमेरिका बसेर र पढेर आएका हुनाले उनले यो व्यवस्थाको लाभ अर्थतन्त्रका लागि कति छ भन्ने देखेका होलान्, बुझेका पनि होलान्। तर नेपालमा यो अभ्यासले सरकारले आशा गरे जस्तो अर्थतन्त्रलाई चलायमान बनाउन सघाउला कि नसघाउला भन्ने दुविधाहरू छन्। किनभने सरकारी कर्मचारीहरूको तलब पर्याप्त नभएको कुरा विभिन्न अध्ययन प्रतिवेदनहरूले पटक पटक औँल्याएका छन्। कर्मचारीको तलब पर्याप्त नभएकाले जीविकाकै लागि उनीहरूले भ्रष्टाचार गरेको निष्कर्ष प्रशासनिक सुधारका लागि बनेका आयोगका प्रतिवेदनहरूको छ। अहिले कर्मचारीहरूले पाउने तलब महिना मरेपछि आउँदा त्यसले कतै न कतै बचतमा पनि सघाएकै छ। मान्छेहरूले महिनाभर खुम्चिएर खर्च गर्छन्। यसले नजानिदो ढङ्गले कतै न कतै खर्च हुने पैसा जोगिएको हुन्छ। यस्तो पैसा सानो सानो बचतका रूपमा राखेर भविष्यका लागि ठुलो योजनामा खर्च हुने गरेको छ। अब 15-15 दिनमा तलब पाउँदा धेरै खर्च गर्ने अवस्था आयो भने उल्टै कर्मचारीहरू भ्रष्टाचार गरेर अनुचित कमाई गर्नतिर लाग्ने जोखिम पनि छ। अनि साधारण इमान्दार कर्मचारीलाई पैसा जोगाउन नै मुस्किल समेत पर्न सक्छ, किनकि अघि हामीले भनिहाल्यौँ, तलब आएपछि त्यो खर्च गर्ने निश्चित शीर्षकहरू त पहिले नै तय हुन्छन्। खर्च गर्दिन भनेर सुख नै छैन। पैसा आएपछि जाने ठाउँहरू पनि तय छन्, तर महिनामा एकपटक मात्रै आउँदा केही रकम जोगिने अवस्था पनि छ। तर 15-15 दिनमै पैसा हात परेपछि पैसा जोगाउन नसक्नेहरू आर्थिक समस्यामा फस्न पनि सक्छन्। खर्च गर्ने प्रवृत्ति सबैको एउटै खालको पनि हुँदैन। फुर्मास गर्ने प्रवृत्ति भएका कर्मचारीका लागि यो व्यवस्था महँगो पनि पर्न सक्छ। अनि जोगाउँछु भन्नेहरूलाई पनि यो सजिलो कुरा हुँदै होइन। अब तपाईँको मनमा प्रश्न हुन सक्छ, 15 दिनमा सरकारले तलबमा कति खर्च गर्छ त? अनि त्यसमध्ये कति पैसा तत्कालै बजारमा सर्कुलेसन होला? सरकारले वर्षमा सुविधा बाहेक कर्मचारी र सरकारी पदाधिकारीको पारिश्रमिकका लागि करिब 3 खर्ब रुपैयाँ खर्च गर्छ। यदि त्यसमा सुविधा र विभिन्न भत्ताहरू जोड्ने हो भने त्यो 11 खर्बभन्दा बढी छ। यसअनुसार महिनामा करिब पारिश्रमिकमा मात्रै 24 अर्ब रुपैयाँ खर्च हुन्छ। तर अब 15-15 दिनमा त्यो पैसा दिने हो भने तलबमा मात्रै 12 अर्ब खर्च गर्नुपर्छ। यसबाहेक भत्ताको पैसा पनि थप हुन्छ। यसरी करिब 15 दिनमा करिब 15 अर्ब रुपैयाँ सरकारी कर्मचारीको खातामा आउन सक्छ। अझ सबै चालु खर्चहरूलाई जोड्ने हो भने त्यो झन्डै 1 खर्ब हाराहारीमै पुग्छ। यसमध्ये कति पैसा तुरुन्तै खर्च हुन्छ भन्न सकिन्न, तर पैसा भनेकै हातको मैला हो। यो हातमा आएपछि धेरैले बचाउन नै सक्दैनन्, आवश्यक खर्च पनि गर्नै पर्छ। हो, 15 दिनमै तलब पाएपछि कर्मचारीहरूलाई आर्थिक दबाब पनि कम हुन्छ। त्यो पैसा बजारमा सर्कुलेट भयो भने अघि हामीले भने जस्तो इकोनोमीको चेनमा कतै न कतै सकारात्मक प्रभाव पनि पर्न सक्छ। त्यसले अर्थतन्त्रलाई भाइब्रेन्ट गराउन पनि सक्छ। अर्थ मन्त्रालयले पनि यही उद्देश्यसहित 15 दिनमा तलब दिने निर्णय गरेको देखिन्छ। तर यसले सरकारलाई आर्थिक रूपमा दबाब भने पार्न सक्छ, किनभने प्रत्येक 15 दिनमा तलब खुवाउन सरकारलाई स्रोतको जोहो गर्नुपर्ने हुन्छ। पछिल्ला वर्षहरूमा कुनै महिनाहरूमा कर्मचारीको तलब खुवाउन पनि राजस्व अपुग हुने गरेको छ। यो वर्ष नै सरकारले कर्मचारीको तलब र सुविधाका लागि 1 खर्ब 61 अर्ब आन्तरिक ऋण लिने भनेको छ। यसले के देखाउँछ भने सरकारलाई कर्मचारीको तलब भत्ता खुवाउन पनि नपुग रकम ऋण लिनु परिरहेको छ। त्यसैले 15-15 दिनमै तलब खुवाउने कुरा आर्थिक स्रोत व्यवस्थापनका हिसाबले थोरै चुनौतीपूर्ण छ। यसका लागि सरकारी कार्यालयको लेखा र जनशक्तिको व्यवस्थापन पनि चुस्त बनाउनु पर्ने हुन्छ। अनि सरकारी कर्मचारीलाई तलब 15-15 दिनमै खुवाउने निर्णयपछि अहिले शिक्षकहरू प्रश्न गरिरहेका छन्, हाम्रो के हुन्छ? अहिले सरकारले शिक्षकहरूको तलब स्थानीय तह मार्फत निकासा गर्छ। स्थानीय तहहरूले शिक्षकलाई 3-3 महिनामा तलब दिन्छन्। त्यसैले यो व्यवस्थाबाट साँच्चीकै अर्थतन्त्रले लाभ पाउँछ भने शिक्षकहरूलाई पनि 15-15 दिनमै तलब दिने व्यवस्था किन नगर्ने भन्ने प्रश्न नाजायज छैन, किनभने शिक्षकहरू पनि राष्ट्रसेवक नै हुन्। अब अर्थ मन्त्रालयले शिक्षकहरूको यो आवाजको सम्बोधन कसरी गर्छ हेर्न बाँकी छ। सरकारले अहिले बजारमा रहेको मागको कमी र आर्थिक निराशा चिर्न कर्मचारीको तलब छिटो भुक्तानी गर्ने व्यवस्था गर्न खोजेको देखिन्छ। यसले कतै न कतै अर्थतन्त्रको साइकललाई चलाइराख्न सहयोग गर्छ नै। अहिले बजारमा वस्तु र सेवाको माग घटेर अर्थतन्त्र मन्दीतिर लागेको छ। त्यसबाट जोगाउन यो व्यवस्था सहयोगी बन्न पनि सक्छ, तर यो निर्णयको वैधानिकतामा प्रश्न छ। अनि कर्मचारीहरूलाई बचत गर्न गाह्रो पनि पर्न सक्छ। सरकारलाई पनि स्रोत व्यवस्थापन सहज हुने छैन। तपाईँलाई के लाग्छ, अर्थमन्त्री स्वर्णिम वाग्लेको यो कदमले अर्थतन्त्रमा कस्तो प्रभाव पार्ला? अनि निजी क्षेत्रमा पनि यो व्यवस्था जरुरी छ कि छैन? आफ्नो मत तल कमेन्ट बक्समा लेख्नुहोस् है।